सुन्दा अचम्म लाग्न सक्छ दर्शकबिन, चलचित्र विकास बोर्ड विरुद्ध नै आन्दोलन गर्न सङ्घ यति बेला आन्दोलन तय गर्न काठमाडौँमा भेला हुने चेतावनी दिइसकेका छन्। नेपाल चलचित्र सङ्घले चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलन गर्ने भएको छ। बोर्डले सिनेमा हलको व्यवसाय नै विस्थापित गर्ने गरी काम गरिरहेको भन्दै सङ्घले आन्दोलनको तय गरेको बताएको छ। यसको लागि सङ्घले पुस 6 गते बुधबार काठमाडौँमा नेपाल चलचित्र सङ्घका सदस्यहरूको बृहत भेला हुने भएको छ। चलचित्र विकास बोर्डको वास्तविक चलचित्र व्यवसायको प्रतिद्वन्द्वित्व गर्ने र नसकेको र परिप्रेक्ष्यमा यस समयले विभिन्न बहानामा अनावश्यक दुःख दिनु साथै चलचित्र वितरण तथा प्रदर्शनमा व्यवसायबाट नै विस्थापित गर्ने मनसायको क्रियाकलाप गर्दै आएको भनिएको आरोप समेत लगाएको छ। सङ्घले आफ्ना सदस्यलाई पठाएको पत्र समेत भनेका छन्, नेपाल चलचित्र सङ्घ आफ्नो व्यवसाय बचाउनको लागि चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलनमा उत्रिन बाध्य भएको बताएको छ। आन्दोलनमा स्वीकार रूप तयार गरिएको सङ्घले काठमाडौँमा भेला आयोजना गर्ने भएको छ। फिफा विश्वकप म्याच हलमा देखाउने भन्दै सुरुमा इमेल नै पठाए, तर पछि हलले सम्पूर्ण तयारी गरिसकेपछि म्याच हलमा देखाउनहरूलाई कारवाही गर्ने बोर्डले चेतावनी दिएपछि सङ्घ रुष्ट बनेको थियो। बोर्ड अध्यक्ष भुवन केसीलाई विभिन्न बहानामा सिनेमा हलको व्यवसाय धराशाय बनाउन लागेको सङ्घहरूले यति बेला आरोप लगाएको छ। सङ्घका महासचिव नेत्र महर्जनले आवश्यक परे भुवन विरुद्ध अदालत समेत जाने यति बेला चेतावनी दिइसकेका छ। यसैले अब चलचित्र विकास बोर्ड विरुद्ध यति बेला सङ्घहरू आन्दोलन गर्न लागेको हो, किनकि यति बेला सुरुवाती दिनदेखि नै भुवन केसी विवादमा तानिएको छ।